जीवन हत्केलामा राखेर उद्धारमा खटिने गोताखोरका कमान्डर हुन् सशस्त्र प्रहरी बलका नायब निरीक्षक सही रमेश थापा। आफ्नो 15 वर्ष अनुभवमा उनले सबैभन्दा बढी जोखिम सिमलताल घटनामा मोले। उच्च बहावको बाढीमुनि छिर्नु, छामेर शव पहिचान गर्नु, निकाल्नु र किनारामा रुँदै बसेका आफन्तलाई हस्तान्तरण गर्नु रमेशको दैनिकी नै बनेको थियो। बर्खायामको नदीमा हेल्नु, अझ त्रिशुलीमा, कतिलाई त जोखिम लाग्न सक्छ, कतिलाई पागलपन। धमिलो र उच्च बहावको खतरासँग खेलेर पनि पानी मुनि बग्दै छामेर शव पहिचान गर्नु, निकाल्नु र किनारामा रुँदै बसेका आफन्तलाई हस्तान्तरण गर्नु यो 1-2 दिनको घटना होइन, एक महिनासम्म निरन्तर चलिरहेको तथ्य हो। जीवनलाई हत्केलामा राखेर जलचर प्राणी झैँ निरन्तर यसरी उद्धारमा खटिने व्यक्ति हुन् सशस्त्र प्रहरी बलका नायब निरीक्षक सही रमेश थापा, 38 वर्षका। अर्थात् गोताखोरीका कमान्डर रमेश सही उनले आफ्नो गोताखोरी कामको 15 वर्ष अनुभवमा सबैभन्दा बढी जोखिम सिमलतालको घटनामा मोले। गोताखोरी सिद्धान्त अनुसार जान नमिल्ने घाँगीमा उनी हेलिए। पानी मुनि गएर कुना काप्चा चाहरे। कतिपय अवस्थामा घाँगीबाट बाल बाल फुत्किएर फेरि उस्तै शैलीमा हेलिए, मानव उनी पानी मुनि गोही जस्तै हुन्। 28 असार 2081 चितवनको सिमलतालमा भएको दुईवटा यात्रुवाहक बस त्रिशुलीमा खस्दा एक महिनासम्म नदीमा हेलिएर खोज्ने गोताखोरका कमान्डर हुन् रमेश भनेर यो नयाँ पत्रिकाको अनलाइन खबरले गरेको 40 वर्ष मुनिका 40 2082 यो क्याटेगोरीमा परेका एकजना व्यक्ति सही रमेश, 38 वर्षको, उहाँको यो जीवनी र केही खोतल्ने प्रयास गरिएको थियो अनलाइन खबरको आजको पहिलो श्रृङ्खलामा। मैले अब लाग्छु कार्यक्रमको दोस्रो भाग विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। बाजुरातिर हुनुहुन्छ भने खोलाको बाढीले दुईवटा घर बगाएको रहेछ बाजुरामा, ख्याल गर्नुहोला भन्ने कुरा छ। बाढीले झोलुङ्गे पुल र बिछ्यामा मावि पनि क्षति पुगेको गाउँपालिका वडा नम्बर 1 का वडा सचिव सञ्जीव चौधरीले जानकारी दिएका रहेछन्। उनका अनुसार वडा कार्यालय पनि अहिले जोखिममा परेको छ भनेर पहिरो गएर पुरै लतत बगाएछ छेउछाउ नदी किनारका आसपास। बाजुराको चर्चा हो यो। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 1 बिछ्या खोलाको बाढीले दुई घर बगाएको छ। हिजो राति 7 बजीतिर आएको बाढीले स्थानीय सबली थापा र सञ्चलाल थापाको परिवारको दुई घर बगाएको हो भनिएको छ भने मावि स्कुलमा पनि क्षति पुगेको छ भनिएको छ। कृषि प्रधान देशमा मलकै हाहाकार, यो अर्को रिपोर्ट हो। सरकार मल खोइ भनेर भनिएको छ। नेपालगञ्ज बाँके खजुराका किसान लालबहादुर खत्रीले यस वर्ष 2 बिघा जमिनमा धान खेती लगाएका छन्। धान रोपेको 1.5 महिना बित्यो, पोटाउने बेला भएको छ। ठिक यही बेलामा युरिया मल हाल्न सकिएन भने धान फल्दैन। उनले यसैले उनको दिनचर्या अहिले कृषि सहकारी कार्यालय धाउँदैमा बितिरहेको छ। कार्यालय पुग्नु अगाडि भिड छिचोलेर घन्टौँ लाइन बसेर 2-4 किलो मल लिनुपर्छ। बुधबार बल्ल तल्ल उनले 25 किलोको एक बोरा मल त पाए, तर दुईजना मिलेर आधा आधा बाँड्नुपर्ने शर्तमा हरेक वर्ष हामीले यसै गरी मलको अभाव भोग्नु परिरहेको छ। उनले अनलाइन खबरसँग भन्छन्, सधैँ जस्तै यसपालि पनि साह्रै दुःख पाइएको छ भनेर यो कृषि प्रधान देशमा मलकै हाहाकार भन्ने शीर्षकको समाचार। सावधान भनेर सावधानी गराइएको छ। यो 3 दिन भइसक्यो यो सावधानी गराएको। सेयरको लोभ देखाउँदै आउने म्यासेज खोल्दा ब्याङ्क खाता रित्तिएला भन्ने शीर्षकमा लेखिएको छ। सेयर कारोबारका नाममा साइबर स्क्याम सक्रिय भएको छ। भारतदेखि युरोपसम्म यसको नेटवर्क छ। मोबाइल एपका ठगी गर्ने उद्देश्यले एपिके उल्लेख भएको कुनै फाइल पठाउने र विन्डोज अपरेटिङ सिस्टममा एक्सटेन्सन .exe फर्मेटको फाइल पठाउने गरेको पनि प्रहरीले बताएको छ भनेर अब सेयर कारोबारको नाममा कुनै पनि अनधिकृत एप आयो र केही लिङ्कहरू आयो भने नखोल्नको लागि नेपाल प्रहरीको साइबर ब्युरो लगायतका समाचारहरूले सचेत गराइरहेका छन्। तर लोभमा बसेका बडेमानका लोभका पकालाई गाह्रो। टेरामेक्स प्रकरणको समाचार आएको छ। आरोपितहरूको बयान भनेर लेखिएको छ। मन्त्री बस्नेतकै निर्णयबाट टेरामेक्स खरिद भएको हो भनेर भनिएको छ। मन्त्री बस्नेतले कार्यक्रम थपेर निर्देशन दिएपछि फेरि प्राधिकरण बोर्डले गर्यो अनि टेरामेक्स खरिद प्रक्रिया अगाडि बढेको हो भनेर भनिएको छ। टेरामेक्स प्रविधि खरिदको भ्रष्टाचारको आरोपीहरूले तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहनबहादुर बस्नेतको गरेको निर्णयले टेरामेक्स खरिद प्रक्रिया अघि बढेको बताएका छन्। विशेष अदालतमा उपस्थित भएर बयान दिने क्रममा उनीहरूले मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालयबाट नै कार्यक्रम र योजना थपेर आएपछि टेरामेक्स खरिद प्रक्रिया अघि बढेको बताएका हुन् भनेर सबै दोष जति मोहन बस्नेतलाई चिरिप टाउकोमा हालिदिए।
उद्योग बन्द, नियुक्ति धमाधम, यो देशको अवस्था विडम्बना यस्तै छ। सरकार आफैले निजीकरण गर्ने निर्णय गरिसकेको हेटौँडा सिमेन्ट उद्योग लिमिटेडमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2 जना नयाँ सञ्चालक नियुक्ति गरेको छ भनेर उद्योग बन्द गर्ने निर्णय गर्ने र फेरि सँगसँगै नियुक्ति पनि गर्ने सरकारको द्वैत चरित्र भन्ने चर्चा पनि यो समाचारमा गरिएको छ। धितोपत्र बोर्ड सञ्चालक सदस्यमा हेमराज ढकाल नियुक्त, यो अर्को समाचार शीर्षक हो। नेपाल धितोपत्र बोर्डको सञ्चालक समिति सदस्यमा हेमराज ढकाल नियुक्त भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका तर्फबाट उपाध्यक्ष ढकाल बोर्डको सदस्य नियुक्त भएका हुन्। उनलाई महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बोर्डको सदस्यको रूपमा मनोनयन गरी पठाएका हुन्। यसअघि महासंघका तर्फबाट गोकर्ण अवस्थी बोर्ड सदस्य रहेकोमा उनलाई फिर्ता गरिएको थियो। नेपाल धितोपत्र बोर्ड ऐन 2063 को धारा 3 मा भएको व्यवस्था अनुरूप ढकाल सेवनको सदस्यमा नियुक्त भएका हुन्। ऐनमा नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि बोर्डको सदस्य हुने व्यवस्था छ भनेर भनिएको छ। यो समाचार थियो अनलाइन खबरमा। अब यति भएपछि ENL को चर्चा चाहिँ अब लफडा चाँडै सकिएला भन्ने हामीलाई लागिरहेछ। तर यो एउटा के सिद्धान्त हुन्छ, आफै कम्पनीहरूका अध्यक्ष भएका मान्छे जसको कारोबार अहिले नियमन सेवनले गरिरहेको छ, नेप्सेले गरिरहेको छ, अब तिनै मान्छे अहिले सेवनको अध्यक्ष हुँदाखेरि के होला, रमितै छ रमिता। अब अनलाइन खबरको आजको अन्तिम खबरतिर लागौँ। 2785 अङ्कमा झऱ्यो सेयर बजार, खुम्चियो कारोबार भन्ने शीर्षकको अर्को खबर हो यो। सोमबारको सो गिरावटपछि अर्थात् बुधबारको सेयर बजार झन्डै 11 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से 2785 अङ्कमा कायम भएको छ। हिजो पनि यो अन्तिम 15 मिनटको कारोबार मिलेको छैन, तर गुनासो गर्न मान्छेलाई दिक्क लागेर गुनासो गर्न नै छाडेका रहेछन्। यो हिजोको बटममै गएर बजार क्लोज भएको छ। अब एक्सलमा यो अलि अर्को समाचार छ, एक्सल सिटमा एभरेज गर्छन् भन्ने सम्मको समाचार आउँदाखेरि यो हेर्दा कुरी कुरी बाहेक अरू केही भन्न सकेन, थुक्क बेजेती भन्ने हो। लौ अनलाइन खबर आजलाई यति नै। स्वार्थको द्वन्द्व भन्ने गरिन्थ्यो कुनै समय, अब अहिले स्वार्थको द्वन्द्व होइन, अहिले चाहिँ सिधै द्वन्द्व। अहिलेको अवस्था यो छ, सेभेनमा जुन कम्पनी कारोबार भएको छ नेप्सेमा, तिनै कम्पनीहरू अहिले लिस्टिङ भएका कम्पनीहरूका अध्यक्ष भइसकेका मान्छे भएका मान्छे अहिले सेभेनमा सञ्चालक समितिमा पुगेपछि यो देशमा रमिता चल्दैछ चल्दैछ भन्ने बाहेक अरू उपाय भएन। अब विशालतिर लागौँ। आइपिओ निष्कासनमा धितोपत्र बोर्डले थ्रेसोल्ड हटाउँदै अब सहजै निष्कासन नहुने भन्ने थप समाचार छ। धितोपत्र बोर्डले आइपिओ निष्कासनमा अब थ्रेसोल्ड लगाउने भएको छ। धितोपत्र बोर्डका अध्यक्ष अन्तर्नारायण श्रेष्ठले विशालसँग संक्षिप्त कुराकानी गर्दै हालको आइपिओ निष्कासन गर्ने व्यवस्थामा केही परिमार्जन गर्ने सोचमा बोर्ड पुगेको जानकारी दिएका छन्। श्रेष्ठका अनुसार कम्पनीहरूले पुँजी जुटाउन आवश्यक देखिएका र सेयर निष्कासन गर्न योग्य भएका कम्पनीहरूलाई मात्रै आइपिओ निष्कासन गर्न दिइनेछ। कम्पनीहरूले सर्वसाधारणबाट रकम उठाउन मात्रै आइपिओमा आउन चाहनेहरूलाई निरुत्साहित हुने गरी नीति ल्याइने उनले जानकारी दिएका छन् भनेर भनिएको छ। ल यस्तै समाचार छ। अब यो त आउने मात्रै हो, उता जसले नियुक्त गर्यो उसले एक कल फोन गरिदिएपछि होइन मैले त भनेको छैन, पत्रिका लेखिदिया हो भन्ने त होला। गाह्रो छ यिनलाई पनि। लगातार 3 दिन घट्यो नेप्से, कारोबार पनि दैनिक खुम्चिँदैछ भन्ने शीर्षकको अर्को यो हिजोको कारोबारमा आधारित लगातार सेयर बजार घटिरहेको र उच्च बिन्दुले बजार घट्ने र न्यून बिन्दुको भोल्युमले बजार चल्ने अवस्था बनेको छ भन्ने चर्चा छ। अब हिजो सर्वाधिक कारोबार भएका कम्पनीहरू के के छन् एकचोटि हेरौँ भनेको बलेफी हाइड्रोको सर्वाधिक कारोबार भएको रहेछ। यो कम्पनीको कारोबार 34 करोड 11 लाखभन्दा बढीको भएको रहेछ। त्यसपछि अप्पर मोदी हाइड्रोको रहेछ, शिवम सिमेन्टको रहेछ अनि एनआरएन इन्फ्रास्ट्रक्चरको रहेछ सबभन्दा बढी धेरै कारोबार हुने भनेर विशालले लेखेको छ। भोल्युम ड्राई अप बनेको बजारमा मनी फ्लो इन्डेक्स ओभरसोल्ड जोनमा पुगिसकेको छ। अबको सम्भावना कस्तो हो भनेर चोरा खन्तीहरूले ठेलेका ठेलै ठेलेका ठेलै छन्। मनी फ्लो नै 24.5 छ भनेको अघिल्लो पटक जहाँबाट स्विङ सुरु भएको थियो यो 2600को आसपासबाट लगभग मनी फ्लो इन्डेक्स त्यही आसपासमा आइपुगेको छ भनेर चर्चा गरिएको छ। अझै पनि ठेल्न छोड्दैनन् जुवाडेहरूले। हिजो सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरहरूको कारोबारहरू 6वटाबाट उच्च खरिद भएर छ भनेर भनिएको छ। को कोले के के गरे, 30 करोडको खरिद नासाले गरेछ भने 29 करोडको बिक्री छ, 1 करोड जति लगभग उस्तै उस्तै छ, खरिद बढी देखिन्छ। इम्पेरियल ढलान ब्रोकर 19को खरिदमा झन्डै 36को बिक्री छ। यो 45 नम्बरमा पुरै फाइट कक फाइट खेलेका छन् भन्ने कुरो देखिन्छ यो कारोबारबाट। कसले कसलाई टाउका हान्ने भनेर एउटा सञ्चालकले अर्को सञ्चालकले टाउका हाने जस्तो देखिएको छ। कारोबार हेर्दाखेरि लगातार बिक्री नै बढी छ। टुप्पामा गएर किन्ने र फेदा आएर बेच्ने, थाहै नभइकन म्यासेज आसी थाहा पाउने प्रवृत्ति अहिले 45तिर देखिन्छ भनी सुनिन्छ। भिजन 34तिर हेऱ्यो भने 26को खरिदमा 23को बिक्री छ, खरिदै बढिरहेछ भिजनको पनि। शनि 52, शनि सेक्युरिटिजको 25को खरिदमा 28 22को बिक्री रहेछ, यता पनि खरिदै बढी छ। अनलाइन सेक्युरिटिजको 23को खरिदमा 19को बिक्री छ, यता पनि खरिदै बढी छ। क्यापिटल म्याक्स हेऱ्यो भने 18को खरिदमा 15को बिक्री छ, यता पनि खरिदै बढी छ। श्रीहरि 16को खरिदमा 16कै बिक्री लगभग बराबरै छ। सुमेरु 29तिर 39तिर हेऱ्यो भने 15को खरिदमा 17को बिक्री, अलिकति बिक्री बढिरहेछ। भ्रिकुटी 55 56को खरिदमा 25को बिक्री, 56को खरिद हो कि 5को खरिद हो यो त 5.66को खरिदमा 25को बिक्री, 22 रेसियो 0.22 छ। 0.22 भनेको त पैसा पुरै चिरिप्प लाएर सेल गरेर देखियो। डाइनामिक मनी म्यानेजर 17को खरिदमा 13को बिक्री, लगभग खरिदै बढी देखिन्छ। ओभरअलमा हेऱ्यो भने खरिदै बढी देखियो यो कारोबार हेर्दाखेरि समग्रमा धेरै ब्रोकरहरूबाट। ल 20 साला आजलाई यति नै। अब नेपाली पैसाका समाचारहरूतिर लागौँ। नेपाली पैसाको समाचारमा के छ त नयाँ लेटेस्ट न्युज केही छ त? ल सुरुवात गरौँ। यी हुन् मृगौला बिग्रिन लागेका 5 सङ्केत। यदि यस्ता यस्ता सङ्केत देखियो भने मृगौला बिग्रिन लागेको छ भनेर जानकारी लिनुपर्ने रहेछ। बारम्बार पिसाब लाग्नु पनि यो मृगौला बिग्रिने लक्षण हो। शरीर सुनिनु पनि मृगौला बिग्रेको लक्षण हो। त्यस्तै गरेर रक्तचाप बढेको छ भने पनि यो मृगौला बिग्रेको लक्षण हो। त्यसपछि मधुमेह भएको छ यहाँलाई भने पनि मृगौला बिग्रिन सक्छ है भनेर जानकारी सचेत गराइएको छ। त्यस्तै थकान अलि धेरै लाग्नु अनि जिउ चिलाउनु र वाकवाकी लाग्नु यस्तो अवस्था बनेको छ भने पनि त्यो चाहिँ मृगौला बिग्रिने अवस्था हो। अब कसरी मृगौलालाई बचाउन सकिन्छ भन्ने चर्चा पनि गरिएको छ। पर्याप्त पानी पिउनु पर्यो, नुन कम खानु पर्यो, रक साल्ट खाँदै नखानु भनेर भनिएको छ। चिनी लगभग खाना छोड्यो भने सबभन्दा राम्रो, तर खानै मन लाग्यो भने अलिकति कम खानुहोस् भनिएको छ। तौललाई नियन्त्रणमा राख्नुहोस्, अलिकति बिहान चाँडै उठ्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्ने, दौडने, पसिना अलिकति निकाल्नुहोस् भनियो। सन्तुलित आहार लिनु पर्यो भनिएको छ। चिप्स र यो प्रोसेस फुडहरू नखानुहोस् भनिएको छ भने डाक्टरलाई नसोधिकन औषधि गुवाम पार्ने, मेडिकलमा गएर पार्ने प्रवृत्ति नेपालमा हाबी छ, यसलाई पनि कम गर्नु पर्यो भनेर यो चर्चा गरिएको छ। मृगौला स्वस्थ राख्न र मृगौला बिग्रिन थालेका के सङ्केतहरू हुन सक्छन् भनेर चर्चा नेपाली पैसाले गरेको रहेछ। भारतलाई बिजुली बेचेर 80 अर्ब कमाउँछौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो संसदको बैठकमा भनेको कुराकानी हो। थप अरू चर्चाहरू पनि छन्, हामी एकछिनमा पढौँला। वित्तीय अपराधको ग्राफ चाहिँ बढ्दो अवस्थामा छ भनेर यो हनुमान ढोकाको प्रहरी अहिले त यता भद्रकालीतिर सरेको छ, भद्रकाली प्रहरी परिसरले भनेको रहेछ। एक वर्षमा 6,500 उजुरी आएको छ वित्तीय अपराधको ग्राफमा भनेर चर्चा गरिएको समाचार पनि नेपाली पैसा लेखेको छ। नेप्से 11 अङ्कले घट्यो, 6 अर्ब 16 करोडमा कारोबार कम्चियो, मान्छेको सातो पुत्लो गएर 3टा खुट्टाले टेके लठी लिए भन्ने कुरा आएछ। पुटिनसँग बैठक अघि ट्रम्पलाई युक्रेनको पक्षमा दबाब दिन जुटे युरोपेली नेताहरू भनेर चर्चा गरिएको छ। भोलि शुक्रबार यो वार्ता हुँदै रहेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने कुरा जेलेन्स्की र ट्रम्पको चर्चा छ। भोलि शुक्रबारको यो शिखर वार्ताको चर्चा अलास्कामा हुने। चीनका विदेश मन्त्री वाङ यी अर्को साता भारत जाने चर्चा रहेछ, डोभालसँग सीमा वार्ता गर्ने भनेर। पछिल्लो पटक यो अमेरिकाको टेरिफले तर्सेको भारतले अब चीनको साथ लिएर एक आपसका समस्याहरू समाधान गर्ने भनेर गयो। अब जन्तरे अहिले अन्तरेतिर लागेको अवस्था देखिएको छ। एमालेको तल्लो तहसम्मै विवाद र विस्तार भएको छ। भण्डारीको सदस्यता विवाद भन्ने चर्चा पनि यो सेतो पार्टीले गरेको छ। आर्जुले डाक्टर रामेशलाई दोस्रो पटक पनि रोकिनु उपकुलपति बन्न, यो चर्चा अहिले सामाजिक सञ्जालमा एकदमै व्याप्त छ। यहाँले चिन्नुहुन्छ, यो शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका सर्जन, वरिष्ठ सर्जन विशेषज्ञ हुन् डाक्टर रामेश, जसले मेरो परिवारमा पनि सर्जनको भूमिका निभाएर लगभग लगभग 6-7 वर्ष समयलाई एक्सटेन्ड गरेका थिए। मेरो आमाको उपचार गरेका यिनै डाक्टर हुन् जसले अपरेसन गरेका थिए। बोली अलि तुच्छ छ र राजनीति उनको भाषणतिर म गइनँ, तर यिनको व्यावसायिक दक्षता र पेसागत काममा भने यिनी धेरै निपुण व्यक्ति हुन्। यिनको बोली राजनीतिकसँग त मलाई त्यति लेनदेन छैन। राम्रा व्यक्ति अब अमेरिका पलायन भए, वर्षौँ नेपालमा सेवा गरेका शहीद गङ्गालाल हृदय केन्द्र सायद नचिन्ने मान्छे थोरै छन्। यदि यहाँहरूको परिवार र आफन्तहरूमा कोही मुटु रोगको बिरामी हुनुहुन्छ भने अथवा हुनुहुन्थ्यो भने पक्कै पनि सुनेको नाम हो डाक्टर रामेश कोइराला। अब अर्को खबरतिर लागौँ। रविमाथि प्रतिशोध साधिएको आरोपबारे रासोपालाई प्रधानमन्त्री ओलीको प्रश्नै प्रश्न भनेर हिजो भएको जति सबै तुस जति रासोपामाथि पोखेका छन्। यो देश सायद बिग्रिनुको अन्तिम कारण भनेकै रासोपा हो भने जसरी हिजो प्रधानमन्त्रीको सम्बोधन थियो। 150 वर्ष अघि अमेरिकाले रुसबाट खरिद गरेको अलास्का जहाँ ट्रम्प र पुटिन भेट्दैछन् भन्ने खबर रातो पार्टीले लेखेको छ। भेट्ने ठाउँ कस्तो छ भन्ने चर्चा पनि गरिएको छ भने म्यापमा रुस, त्यसपछि अलास्का, क्यानाडा, बोरिङ सागर, एकोरेज भनेर यी स्थानहरूको म्याप सहित थप चर्चा पनि रातो पार्टीले गरेको छ। नेता कर्मचारीको मिलेमतोमा सहकारी जग्गा सरकारी जग्गा व्यक्तिको कब्जामा आएको रहेछ। झन्डै 800 रोपनी सरकारी हुने अदालतको फैसला छ भनेर विशेष अदालतको चर्चा र फैसला सहितको खबर यो अभियान दैनिकले लेखेको छ। एमसीसी परियोजनामा 297 किलोमिटर प्रसारण लाइन निर्माणको सम्झौता आज हुँदैछ भन्ने चर्चा छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी परियोजना अन्तर्गत 297 किलोमिटरको विद्युत प्रसारण लाइनको निर्माणका लागि भोलि बिहिबार अर्थात् आज ठेक्का सम्झौता हुने भएको हो। दुई प्याकेजमा निर्माण हुन लागेको उक्त प्रसारण लाइनको रातमाटे नयाँ दमौली सडक खण्डका लागि एम र एस अल्जेलिक स्किपर जेबीले ठेक्का पाएको छ, जसको 81 करोड रुपियाँभन्दा बढीको सम्झौता हुन लागेको हो। त्यस्तै नयाँ दमौली बुटोल प्रसारण लाइन निर्माणका लागि नेपाली कम्पनीले नेतृत्व गरेको संयुक्त उपक्रम वाइबा सालासर जेबीले ठेक्का पाएको छ। उक्त ठेक्काको लागत 77.03 मिलियन अमेरिकी डलर अर्थात् बुधबारका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दर अनुसार 10 अर्ब 83 करोड रुपियाँभन्दा बढी रहेको छ भन्ने चर्चा आयो। एमसीसीको प्रसारण लाइन दुई चरणको ठेक्का आज हुँदै भन्ने चर्चा हो। यो समाचार रविको कारागार स्थानान्तरणको विषय प्रक्रियामा छ भनेर गृहमन्त्री हिजो संसदीय समितिमा भनेका छन्। बडो मिठोसँगले भोलिको मेरो आफ्ना पालामा गाह्रो पार्लान् भन्ने डर होला। वर्ष दिनमै दैलेखमा ग्यास उत्पादन गर्छौँ भनेर प्रधानमन्त्रीले हिजो संसद बैठकमा भनेको कुराहरू कारोबार दैनिकले पनि लेखेको छ। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजा देखा परेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ भने सेयर बजारमा पछिल्लो पटक लगानीकर्ताको उत्साह बढेको छ भनेर प्रधानमन्त्रीले हिजो सेयर बजारको विषय पनि यो संसदमा भनेको कुरा कारोबार दैनिकले पनि लेखेको छ। अब जाउँ नयाँ पत्रिका दैनिकतिर। मितेरी सहकारीको चर्चा छ। मितेरी सहकारी ठगीको प्रतिवेदन सीआईबीले बुझायो सरकारी वकिल कार्यालयलाई। धनराज गुरुङकी पूर्व पत्नी सहित 11 जना प्रतिवादी छन्। 6 अर्ब 17 करोडसम्मको बिगो दावी गरिएको छ भने यसमा मितेरी सहकारी ठगीमा धनराज गुरुङलाई भने उन्मुक्ति दिएको छ भनेर यो चर्चा थप दुईवटा समाचार पनि नयाँ पत्रिकाले लेखेको छ। त्यस्तै गरी 2500 नेपालीसँग भारतीय पासपोर्ट छ, यो जो इजरायलमा रहेका छन् भनिएको छ। इजरायलमा रहेका 1/4 नेपालीको कागजातबारे नेपाली राजदूत केही अलर्ट छ। 2500 नेपालीसँग भारतीय पासपोर्ट छ, स्वदेश फर्किन कठिन छ, सरकारले समयमै समाधान नखोजे भविष्यमा हुन सक्छन् झन् समस्या भनेर इजरायलमा रहेका नेपालीहरू 1/4 चाहिँ भारतीय पासपोर्ट बोकेको अवस्था छ। हेर चोरा खन्तीहरू लुकी लुकी भारतबाट भागेको। अब हमाले कुन दिन बोकेर लान्छ अनि गुवा गाउँका रुनी मान्छे बाहेक अरू उपाय भएन। झुम्का कारागारको चर्चा आएको रहेछ। यो पछिल्लो पटक कारागारहरूमा भएको वितण्डाको चर्चा दिनदिनै सुन्न सकिन्छ। 18 फिट लामो कारागारको पर्खाल पनि नागेर कैदीहरू फरार भएका रहेछन्। सुनसरीको झुम्का कारागारको 18 फिट अग्लो पर्खाल नागेर बुधबार बिहान एकजना कैदी फरार भएका हुन् भनेर सामूहिक बलात्कार मुद्दामा सजाय भोगिरहेका ती कैदी खोटाङको दिमपुङ चुइङचुम्मा गाउँपालिका 2 घर भएका 28 वर्षीय रूपक पौडेल खत्री कारागारबाट फरार भएको जेलर सुभाष कुमार लामिछानेले बताएका छन्। यो खबर नयाँ पत्रिकाले पनि लेखेको छ। अब नागरिक दैनिकको एउटा सम्पादकीय छ, मल चाहियो मल, यो शीर्षकमा जतिसुकै ठुला कुरा गरे पनि अब चाहिने भनेको किसानलाई मल हो भनेर सम्पादकीय लेखेको छ। मानवाधिकार उल्लङ्घनमा दोषी ठहरिएकालाई सजाय दिइएन भनेर मानवाधिकार प्रतिवेदन 2024 नेपाल सार्वजनिक भएको रहेछ। यो अन्नपूर्ण पोस्टले लेखेको छ। अब बिजनेस पानातिर जाउँ। सेयर कारोबारमा सुधार भएको छ, पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेको छ भन्ने चर्चा संसद बैठकमा हिजो प्रधानमन्त्रीले भन्नुभएको कुरा यो बिजनेस पानाले लेखेको छ। धरमखोला हाइड्रोको आइपिओ आज बाँडफाँड हुँदै रहेछ। अब नमस्कार गरेर दस कितालाई प्रार्थना गरौँ, दोस्रो बजार त अब गरिखान दिएन भन्ने चर्चा रहेछ। नेपालमा फरक उद्देश्यले आइजिन दिन खोजिँदैछ, हेर्नुहोस् आइजिनको अन्तर्राष्ट्रिय अभ्यास भनेर यो आइएसआइएन नम्बर जुन आइजिन नम्बरको विषयमा पछिल्लो पटक सिडिएससी र अरू हाइड्रो संस्थापक र इपानहरूको विवाद देखिन्छ। त्यो विवादको विषयमा अन्तर्राष्ट्रिय अभ्यास के छ भन्ने चर्चा बिजनेस पानाले ल्याएको छ। हेर्नुहोस् अन्तर्राष्ट्रिय अभ्यासहरू के छ भनेर लेखेको रहेछ। मुलुकभर लोड सेडिङको हल्ला निरर्थक मात्रै हो भनेर ऊर्जा मन्त्री खड्काले भनेको कुरा बीच पार्टीमा लेखिएको छ। पुँजीगत खर्च अपरिवर्त्यता नेपालको आवश्यकता, जोखिम, पूर्व शर्त र गन्तव्य यो शीर्षकमा अनिल कुमार झाले लेख्नु भएको छ। उहाँ चाहिँ सहायक निर्देशक नेपाल राष्ट्र ब्याङ्कको हुनुहुन्छ। प्रश्न पुँजीगत खर्च खाता परिवर्तन पूर्ण रूपमा खुला गर्ने कि नगर्ने भन्नेमा होइन। प्रश्न पुँजीगत खाता परिवर्तन पूर्ण रूपमा खुला गर्ने कि के गर्ने, तयारी के गर्ने र कसरी गर्ने भन्ने हो। तत्काल पुँजीगत खाता परिवर्तया पूर्ण रूपमा खुला सम्भवता नरहे पनि भविष्यमा खुला गर्नुपर्ने नै हुनसक्छ। तसर्थ यसका लागि सचेत भएर आवश्यक लगानी गर्नु वर्तमान आवश्यकता रहेको देखिन्छ भनेर कस्तो अप्ठ्यारो शब्द, बरु अङ्ग्रेजी टिआर लेखिदियो भन्थ्यो। ल यो कुरो लेख्छ क्लिकमान्डुमा राष्ट्र ब्याङ्कका सहायक निर्देशक अनिल कुमार झाको लेख हो। क्लिकमान्डुमा भएको ब्याड ब्याङ्क सुधारको ढोका हो कि सङ्कटमोचक अर्को भ्रम हो भन्ने विषयमा एउटा भिडियो सामग्री बनाएको छ क्लिकमान्डुले, त्यो पनि पढ्न लायकको सामग्री हो। नेप्सेको अध्यक्ष नियुक्ति अझै पनि भएको छैन र यो नहुँदाखेरि एसएमई प्लेटफर्म अझै प्रक्रिया अगाडि बढ्न सकेन। कुन्ताको मुसुरी हिङले जानेको अस्ति भयो हुँदा हुँदा त गरेन, अब नयाँ आएर गर्ला भने आज कहिले बन्छ इभी गाडीको प्राविधिक विवरण सहितको मापदण्ड मूल्याङ्कन भन्ने चर्चा पनि गरेका छन् राजेश वर्माले यो क्लिकमान्डुको समाचारमा। भनेकै 2 वर्ष भइसक्यो। नेपाली विमान कम्पनीका सबै जहाज काठमाडौँमा किन बस्न पाउँदैनन् भनेर भन्ने चर्चा गरिएको रहेछ। क्लिकमान्डुमा 20 एयरलाइन्स कम्पनीसँग 90 जहाज छन्, सबै जहाज राखेर कि अब एउटा माथि अर्को खप्टाएर राख्ने हो र भनेर चर्चा गरिएको होला। त्यही भएर बिस्तारै सबै क्षेत्रमा बाँडिएको रहेछ। अब पाँचवटा लगानीकर्ता सङ्गठनको एउटै स्वर आएको रहेछ। आइजी निर्देशिका स्वागतयोग्य छ, संस्थापक सेयर दुरुपयोगमा छानबिनको माग गरिएको रहेछ। पूँजी बजारका पाँचवटा लगानीकर्ता सङ्घ सङ्गठनले अन्तर्राष्ट्रिय धितोपत्र पहिचान नम्बर अर्थात् आइजी नम्बर सम्बन्धी निर्देशिकालाई स्वागत योग्य बताएका छन्। जनरल इन्भेस्टर एसोसिएसन, नेपाल सेयरधनी सङ्घ, साधारण लगानीकर्ता सङ्घ नेपाल, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ र नेपाल सेयर बजार लगानीकर्ता सङ्घले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै यस व्यवस्थाले बजारलाई पारदर्शी, स्थिर र विश्वसनीय बनाउन मद्दत गरेको बताएका हुन्। विज्ञप्तिमा दोस्रो बजारमा कारोबारमा रहेका केही कम्पनीका संस्थापक सेयरधनीहरूले लगइन अवधि नखुल्दै सेयर बिक्री गर्ने दुरुपयोग बढेको आरोप लगाइएको छ। उनीहरूले सिडिएसएन क्रेडिट लिमिटेडले अगाडि बढाएको आइजिन सम्बन्धी निर्देशिकाको मस्यौदा अविलम्ब पास गर्न र विलम्ब नगरी स्वीकृत गर्न धितोपत्र बोर्डलाई आग्रह गरेका छन्। साथै केही कम्पनीका संस्थापकले कर्मचारीसँगको मिलेमतोमा एउटै आइजिन नम्बरको गलत प्रयोग गरी संस्थापक सेयर सरसारमा परिणत नहुँदै दोस्रो बजारमा उच्च मूल्यमा बिक्री गरेको विषयमा तत्काल छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न उनीहरूले माग गरेका छन्। गलत क्रियाकलाप रोक्न दुईवटा आइजिन नम्बर प्रयोग गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ। लगानीकर्ता सङ्घहरूले आफ्नो आइपिओ र हकप्रद सेयर आउनु अघि कम्पनीको सुशासन, जोखिम वहन गर्न सक्ने क्षमता, पारदर्शिता, व्यवस्थापन तथा व्यावसायिक योजनाको अध्ययन गरेर मात्रै स्वीकृत गर्ने व्यवस्था लागू गर्न पनि नेपाल धितोपत्र बोर्डलाई आग्रह गरेको बताएका छन् भनेर भनिएको छ। यो चिठी पनि यसमा अपलोड गरिएको छ। 1 2 3 4 5वटा सङ्गठनहरूका अध्यक्ष महासचिवहरूले गरेको यति गएपछिको यो 15 मिनटको काण्डको पनि कमसेकम चिरफार गरेर आएको भए हुन्थ्यो। यो 15 मिनट काण्ड नेप्सेलाई नै घाँडो भएको अवस्था देखिएको छ। थपक्क लाएर सेवनबाट एउटा चिठी ल्याइदियो भने नेप्से बन्द गरिदिइहाल्छ, सकिएको। एक सालमा निकालेर हिसाब किताब गर्दा नेप्सेलाई परेको घाँडो। लगानीकर्ताका पाँचवटा सङ्गठनले भनेछन् आइजिन नम्बर बजारका लागि दूरदर्शी कदम हो, अविलम्ब यो स्वीकृत गर्नु भनेर यो मेरो लगानीले पनि यही समाचारहरू थप अगाडि बढाएको छ। नेप्सेको 15 मिनटको औसत एक्सेल सिटमा गणना छैन अटोमेटेड सफ्टवेयर, यसकारण कहिलेकाहीँ ह्युमन इरर भन्ने समाचार मेरो लगानी लेखेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 2081 चैत्र 7 गतेदेखि अन्तिम 15 मिनटको भारित औसत मूल्यको आधारमा सूचक गणना थालेको छ। नेप्सेले उक्त दिनदेखि सूचक मात्रै नभएर कम्पनीको अन्तिम सेयर मूल्य क्लोजिङ प्राइस पनि सोही दिनबाट दिन थालेको हो। जबदेखि नेप्सेले उक्त मूल्य निकाल्न थाल्यो त्यसपछि नियमित रूपमा 15 मिनटको भारित औसत मूल्यको आधारमा सूचक गणना हुँदै आएको छ। तर सूचक गणनामा आम सर्वसाधारणको विश्वसनीयतामाथि भने प्रश्न उठ्दै आएको छ। लगानीकर्ताले गणना भरपर्दो नभएको आरोप लगाउँदै आएका छन्। नभन्दै गत साउन 12 गते सूचक गणनामा ठुलै फरक पर्यो। पहिले सूचक 2 अङ्कले घटेको थियो, पछि नेप्सेले प्राविधिक गडबडी भएको भन्दै त्यसलाई सच्याएको थियो। पछि सूचक 7.10 अङ्कले बढेको थियो। खास गरी नेप्सेले भारित औसत मूल्य निकाल्न प्राविधिक सफ्टवेयर प्रयोग नगरेर कर्मचारीले नै एक्सेल सिटमा मूल्य डाउनलोड गरेर त्यसलाई हिसाब गरी राख्ने गरेकोले यस्तो किसिमको ह्युमन एरर देखिएको रहस्य खुलेको छ। मानवले गर्ने क्रममा कहिलेकाहीँ मानवीय त्रुटि देखिनु स्वाभाविक हो, तर त्यो गम्भीर भने होइन। जहिलेसम्म नेप्सेले औसत मूल्य गणना गर्ने अटोमेटिक सफ्टवेयर राख्दैन तबसम्म यस्ता त्रुटि फेरि पनि देखिन सक्छ, नेप्सेका एक उच्च अधिकारीले मेरो लगानीसँग भन्छन्। तर आम लगानीकर्ताले भने गणना गर्ने सफ्टवेयरमा नै परिवर्तन भएको मानिरहेका छन्। नेप्सेको टिएमएसमा रियल टाइम डाटा आउँछ, तर नेप्सेको वेबसाइटमा भने 1 मिनटपछि मात्रै डाटा पब्लिक हुने व्यवस्था गरिएको छ। यस आधारमा पनि सफ्टवेयरले टिएमएसबाटै उक्त मूल्य गणना हुने भएको र 1 मिनटमा पछि भारित औसत मूल्य वेबसाइटमा देखिनेछ। तर नेप्सेले अहिले पनि औसत मूल्य दिनमा कम्तीमा 10 मिनटदेखि आधा घन्टासम्म लगाउने गरेको छ। कर्मचारीले नै डाटा प्रशोधन गर्नुपर्ने भएकोले यति लामो समय लागेको बताइएको छ। दैनिक अरबौं कारोबार हुने सेयर बजारको कारोबार गराउने बजार सञ्चालकले अहिलेको प्रविधिको युगमा समेत मानवीय हिसाब किताब विधि अख्तियार गर्नुलाई सामान्य मान्न सकिँदैन, जसले गर्दा हरेक दिन औसत मूल्यमा सामान्य त्रुटि हुँदै गएको छ। सानोतिनो अङ्क र मूल्यको फरकलाई लगानीकर्ता खासै वास्ता नगर्ने गरेको भए पनि त्यसले दोस्रो बजारमा तय हुने मूल्य भने प्रभाव पारिरहेको हुन्छ भनेर यो समाचारमा भनिएको छ। यदि यही हो भने चाहिँ टुकुचामा लएर यो 15 मिनट चाहियो भनेर माग गर्ने र एप्रुभल दिनेलाई लएर टुकुचामा लएर न्युरोमिन्टी नलाएर गाड्दा पनि केही फरक पर्दैन भन्ने हामीलाई लगाइरहेको छ। उचित व्यवस्था नगरिकन एक्सेल सिट डाउनलोड गरेर हाल्ने यदि सत्य हो भने चाहिँ टुकुचामा गाडे पनि फरक पर्दैन। कुथली पुखरीको नाफासँगै घट्यो प्रति सेयरको आम्दानी। अब यो समाचार अहिले यहाँले सुन्नु पनि भएको होला, सबैतिर रिपोर्टहरू अपलोड भएको छ। सेयर क्यापिटल 10%ले बढेको थियो। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने झन्डै 35%ले घटेको छ। पावर सेल्स 8%ले घटेको छ। ग्रस प्रफिट 6 चान्चुन पर्सेन्टले घटेको छ। प्रफिट फ्रम अपरेसन हेऱ्यो भने 4%ले घटेको छ। डिप्रिसिएसन हेऱ्यो भने 325%ले बढेको छ। यानि उत्पादन यो जब उत्पादन सुरु हुन्छ तब चाहिँ डिप्रिसिएसन बढ्ने कारण के हो? यो अचम्म, यो चाहिँ पछिल्लो पटक संस्थागत सुशासन नभएको कम्पनीमा जब डिप्रिसिएसन त एभ्री इयर डिक्लाइनिङ हुँदै जाने हो, अब यो डाउन यो के भन्छ डिमिनिसिङ मेथडमा, अब यो इन्क्रिजिङ मेथड कुन चाहिँ यो दुनियाँको प्रतिपादन गरेर थाहा छैन। अघिल्लो पटकको भन्दा यो पटक डिप्रिसिएसन बढेछ, सायद एसेट्स किनेको हो भने त अलग कुरा हो। 325%ले डिप्रिसिएसन बढेको देखियो। प्रफिट फर the year हेऱ्यो भने झन्डै 44%ले घटेको छ। इपिएस अघिल्लो पटक 12 रुपियाँ 93 पैसा, अहिले 6 रुपियाँ 67 पैसा गयो। 3000 बुमबुम गर्दै कुन चाहिँ विज्ञले हो, कुथेली बुखरी विज्ञ। अब नेटवर्थ पर सेयर हेऱ्यो भने 136 रुपियाँ रहेछ, 161बाट 136, 25 रुपियाँ त नेटवर्थ चैट, 10% डिभिडेन्ड दिँदाखेरि यो हालत छ। पी रेसियो अब त 286, आज थामेर देखाए भइगयो भन्ने कुरो आयो। अब खर्च बढेपछि नेपाल माइक्रो इन्सुरेन्सको नाफा घट्यो, यो अर्को समाचार हो। 42 चान्चुन 43%ले सेयर क्यापिटल बढेको रहेछ नेपाल माइक्रो इन्सुरेन्सको। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने 1093%ले बढेछ। क्याटास्ट्रोफिक रिजर्भ हेऱ्यो भने झन्डै 87%ले घटेको छ। रिटेन अर्निङ हेऱ्यो भने माइनसमा, अघिल्लोबाट 3657 पछाडि 3 शून्य, अहिले 5700 माइनसका पछाडि 3 शून्य, गएल भैँस पानीमै। अदर इक्विटी अघिल्लोपल्ट डेटा छैन, अहिले माइनस 93 पछाडि 3 शून्य। नेट अन प्रिमियम 310%ले बढेको देखायो। टोटल इन्कम 100%ले बढेको देखायो। नेट क्लेम इन्कर्ड 377%ले बढेको देखायो। क्लेम पनि कहाँ कति बढेको। टोटल एक्सपेन्सेस हेऱ्यो भने 111%ले बढेको छ। प्रफिट फर the year हेऱ्यो भने 44%ले घटेको छ। इपिएस अघिल्लो पटक 56 पैसा, अहिले 22 पैसा, धन्न प्लस रहेछ। पी रेसियो 7058, आमामामा, यसलाई त पुरै फ्रेममा राख्नु पर्ने यसको पी रेसियो त। राम राम राम, बुमबुमै भन्ने त होला। हुन त अब आकाले ल्याएको आइपिओ कम्पनी, अब उनले त बाघले जे पनि गर्छन्। ल नेटवर्थ चाहिँ 100 पनि रहेनछ ल, 99.86, बुम बुम 5000 भन्ने होला। अब के गाह्रो छ। छ्याङ्दी हाइड्रो पावरको अर्को रिपोर्ट पनि आएको छ। यसको रिपोर्ट चाहिँ अब डेटा उल्लेख भएको रहेनछ। इपिएस हेऱ्यो भने कति छ? 12 रुपियाँ 85 पैसा। नेटवर्थ अब 51 रुपियाँ 42 पैसा। यो मेरो लगानीको डाटा हो। विद्युत बिक्री मार्फत सानीमा मिडिल तमोरले कमायो झन्डै 2 अर्ब रुपियाँ नाफा भन्ने चर्चा रहेछ। डेटा पनि आएको छ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन, यसले दिएको थिएन। रिटेन अर्निङ हेऱ्यो भने 555%ले घटेको रहेछ, माइनसमा, तर अघिल्लोपल्ट 73,043 का पछाडि 3 शून्य माइनस थियो, अहिले प्लसमा छ यो डाटा। फेरि यो माइनस कसरी यसले हिसाब गरेर थाहा छैन। 3,32,524 प्लसमा छ, त्यसको पछाडि 3 शून्य जोड्नु होला। रिटर्न अर्निङ राम्रो छ। रेभिन्यू कन्स्ट्रक्सनको रेभिन्यू हिसाब गर्दा झन्डै 78%ले घटेको रहेछ। Revenue from sale of electricity भनियो झन्डै 460%ले बढेको रहेछ। ग्रस प्रफिट हेऱ्यो भने 460%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने 565%ले बढेको छ। प्रफिट फर the year हेऱ्यो भने 19,446%ले बढ्यो। 19,446%ले प्रफिट फर the year बढेछ। इपिएस अघिल्लो पटक 6 पैसा, अहिले चाहिँ 12 रुपियाँ 17 पैसा। ल बधाई छ, 10% डिभिडेन्ड आउला भन्ने आश। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 97 रुपियाँ 82 पैसा, अहिले 110। ल मिडिल तमोर तमोरै भयो, ल तर्यो, टिमोर भयो। अब टिमोर अस्ति अस्ति तमोर थियो, अहिले टिमोर। पी रेसियो जम्मा 42.52, अघिल्लो पटक त 7223 थियो पी रेसियो, अहिले 42। एकदम पुरै ड्रास्टिक प्रगति गरेछ तमोरले। तमोरका लगानीकर्तालाई बधाई छ। अब यसरी कारोबार रकम किन घट्यो भनेर टाउको निउरुमुन्टी नलाज मेरो लगानी सेयर गफका विज्ञहरूले, यो पनि मेरो लगानीमा उल्लेख छ। प्रधानमन्त्री ओलीले सरकारले गरेका कामको फेरिस्त सुनाउँदै भने बजेट र मौद्रिक नीतिपछि सेयर बजारमा सुधार आएको छ भनेर भनेका रहेछन्। झोरा खन्ती एउटाले बजार बढाएको छ, राष्ट्र ब्याङ्कको गभर्नर आएर काम भएको छ, यतापट्टि मैले गर्दा भनेको छ। नेपालमा गहुँ अभाव हुन थालेछ, आटा र मैदा उत्पादनमा अहिले असर परेको छ, 4वटा उद्योग बन्द भइसके भन्ने चर्चा रहेछ। लु अब मोमो पोको पार्नलाई कोदो खोज्नु पर्यो। डोमेस्टिक सिस्टमेटिकल्ली इम्पोर्टेन्ट ब्याङ्क छनौट गर्दै नियामक पुँजी थपदेखि अतिरिक्त नियमन र सुपरिवेक्षण भन्ने चर्चा गरेको छ। डोमेस्टिक सिस्टमेटिकल्ली इम्पोर्टेन्ट ब्याङ्क छनौट गर्दै रहेछ राष्ट्र ब्याङ्कले। यो चर्चा चाहिँ क्यापिटल नेपालमा दिलु कार्कीले गर्नुभएको छ। के भने कति अप्ठ्यारो अङ्ग्रेजी। ब्याङ्क बाहिरको अवैध रकम एक वर्षमा 6 करोड बढी हुन्डी बरामद भएको छ, हुन्डीबाट बरामद भएको छ भन्ने कुरो चर्चा छ। यो ब्याङ्कभन्दा बाहिरको पुँजी हो। राष्ट्र ब्याङ्कले डिजिटल पेमेन्ट कम्पनीहरूलाई दियो खाताको रकम जफत गर्ने अधिकार। अब अलिकति शङ्कास्पद लाग्दा बित्तिकै थपक्क वालेटको पैसा जफत गर्न सक्ने अधिकार दिएको रहेछ राष्ट्र ब्याङ्कले। एकैपटक 72 जना सहसचिवको सरुवा सुमन दाहाल अर्थमा पुगे, अरू कहाँ कहाँ पुगे भन्ने चर्चा यो सिंहदरबार पोस्टले गरेको रहेछ। वाणिज्य ब्याङ्कहरूले गरे कतिवटा भन्दा 12वटा वाणिज्य ब्याङ्कले 44 अर्ब रुपियाँ नाफा कमाइसकेछन्। कुन ब्याङ्कको कति आम्दानी छ भन्ने चर्चा चाहिँ यो पनि चर्चा सिंहदरबारले गरेको छ। एभरेस्ट ब्याङ्क सबभन्दा अगाडि छ। कुमारी, माछापुच्छ्रे, नबिल लगायतका ब्याङ्कहरू लस्कर लागेर कमाएर नबिल 1 नम्बरमा, 2 नम्बरमा एभरेस्ट, 3 नम्बर नबिल सबभन्दा धेरै कमाउने 7 अर्ब 12 करोड, एभरेस्ट ब्याङ्क 4 अर्ब 91 करोड, कृषि विकास ब्याङ्क 4 अर्ब 15 करोड, सिद्धार्थ ब्याङ्क 3 अर्ब 39 करोड, एनएबी ब्याङ्क 3 अर्ब 28 करोड, कुमारी ब्याङ्क 2 अर्ब 11 करोड, माछापुच्छ्रे ब्याङ्क 2 अर्ब 1 करोड, सानिमा ब्याङ्क 2 अर्ब 57 करोड, सिटिजन ब्याङ्क 1 अर्ब 29 करोड, हिमालय ब्याङ्क 1 अर्ब 51 करोड, प्रभु ब्याङ्क 5 अर्ब 44 करोड, ग्लोबल I'm bank 6 अर्ब 22 करोडको चर्चा हो। 12 वाणिज्य ब्याङ्कले गरेर 44 अर्बभन्दा बढी नाफा कमाए। यस्तो कमाउने कुरो सुन्नु भने त फेरि यहाँ ज्वरो आउला फेरि ब्याङ्क नहुनेलाई। दमक सहकारी जग्गा भ्रष्टाचार प्रकरणमा माओवादी नेता पुरी लगायतका 8 जना कर्मचारीलाई कैद र जरिवाना भएर छ। यो देश संसारको खबर छ। ओह्रालैतिर लागो सेयर बजार विश्वस्त देखि लगानीकर्ता भन्ने चर्चा बिजनेस न्युजले गरेको छ। के गर्ने गाह्रो छ, टाउको समाएर भन्नु परेको छ। वाणिज्य ब्याङ्कहरूमाथि राष्ट्र ब्याङ्कको फितलो नियमन, कृत्रिम नाफा देखाउन उक्साएर नगद लाभांश जोड भनेर पुरै सरापेको छ यो बिजनेस न्युजले। किन यसरी यसलाई टाउको दुखो। उत्साही युवा र पाका पुस्ताको साझेदारीबाटै सम्भव छ दिगो प्रगति भनेर कसले भनेछ भन्दाखेरि त रश्मि पन्त, जो प्रभु ब्याङ्की अहिले के डेपुटी सेपुटी के के हुनुहुन्छ, उहाँ चाहिँ सत्या नाडेला सन् 2014मा माइक्रोसफ्ट प्रमुख कार्यकारी रूपमा नियुक्त भए त्यति बेला भन्ने चर्चाबाट सुरु गरिएको यो रश्मि पन्त चाहिँ अब अनुहार हेर्दै थाहा हुन्छ, हेर्नुहोस् उहाँ को हो भन्ने कुरा। हामीलाई अब पुस्तागत परिवर्तन होइन, पुस्तागत समन्वय र साझेदारी चाहिएको छ, किनभने अब युवा जोस र पाको अनुभव सँगसँगै हिँड्छ, त्यही हामीले दिगो प्रगतिको लक्ष्य भेट्न सक्छौँ रश्मि पन्त भनेर भनिएको रहेछ। लु बिजमाण्डुमा उहाँको कुरो आएर छ, हेर्नुहोस् के गरेर खानु के गर्नु र खोइ यसरी अगाडि बढ्दा के चाहिँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई थाहा थियो, सबै कुरो भन्न मिल्दैन। ल अब बिजमाण्डुको खबरपछि लागौँ। मेरो लगानी न्युज र ट्रम्पको करनीति, अमेरिकाबाट माग आउन छाडेपछि भारतीय व्यवसायीहरू टाउकोमा हात लाएर बसेका छन् भन्ने चर्चा लगानी न्युजले गरेको छ। एमसिसी अनुदानमा बन्ने प्रसारण लाइनका दुईवटा ठेक्का संस्था आज बिहिबार हुँदैछ भन्ने चर्चा पनि ऊर्जा खबरले लेखेको छ। मान्डु जलविद्युत केन्द्र चाहिँ 11 महिनापछि उत्पादन सुरु भएको रहेछ, 22 मेगावाट उत्पादन हुँदैछ अहिले भने मङ्सिरभित्रै 10 मेगावाट थपिने अवस्था छ भनेर मान्डु हाइड्रो पावरको उत्पादन सुरु भएको र मान्डु हाइड्रो पावरको बनिसकेको बिल्डिङ सहितको फोटो यो खबरले, ऊर्जा खबरले लेखेको छ। लागौँ समाचार पत्र दैनिकतिर। अब समाचार पत्र दैनिकतिर हेऱ्यो भने क्षमताभन्दा 67% बढी कैदीबन्दीहरू देशका जीर्ण कारागारहरूमा छन् भन्ने चर्चा समाचार पत्र दैनिकले पहिलो पृष्ठमा गरेको छ। नेपाल ओलम्पिक कमिटीको विवाद नयाँ मोडमा पुगेको छ भन्ने चर्चा पनि भएको छ। मेयरका स्वकीय सचिव शाहद्वारा कर्मचारी सरोहमा चलखेल गरे काठमाडौँ महानगरपालिकाले भन्ने चर्चा पनि गरिएको छ। केही कम्पनीको रिपोर्ट आएको छ। नेपाल हाइड्रो डेभलपर लिमिटेडको रिपोर्ट समाचार पत्र दैनिकमा छापिएको छ, जसको इपिएस 13 रुपियाँ 70 पैसा छ भने नेटवर्थ मार्केट भ्यालु, त्यसपछि नेटवर्थ चाहिँ 121 रुपियाँ 67 पैसा रहेछ। यो एनएसडिएलको चर्चा हो। त्यसपछि अझै अगाडि बढौँ, केही अरू थप पनि रिपोर्ट आएको छ। बुटोल पावरको रिपोर्ट आएको रहेछ। लौ 1200 1500 1600 भन्ने मान्छेले 6 रुपियाँ 63 पैसा इपिएस निकाल्दाखेरि टाउको समाएर कहाँ भागौँ कहाँ भागौँ भए होला, कस्तो गाह्रो छ ऐया ऐया भन्ने कुरो मैले भन्न मिलेन, मसँग त छैन, हुनेले भन्ने होला। अब त्यो बुटोल पावर 6 रुपियाँ 63 पैसा रिपोर्ट इपिएस निकाल्दा जाला कहाँ। अब यसपछि हिमालयन हाइड्रो पावर एचएचएलको चर्चा रहेछ। एचएचएलले पनि रिपोर्ट निकालेको छ, जसको प्रतिशत आम्दानी 6 रुपियाँ 37 पैसा रहेछ भने यसको नेटवर्थ चाहिँ 78 रुपियाँ 47 पैसा। लु यो पनि चाहिँ रिपोर्ट। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि रिपोर्ट आएको रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कले के गर्यो भनेदेखि एनुलाइज डिस्ट्रिब्युटेड प्रफिट 1 रुपियाँ 94 पैसा, कठै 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 कठै। राष्ट्रिय वाणिज्य ब्याङ्कको 2 रुपियाँ पनि डिपिएस छैन। अब अरू के हेर्नु है। यसपछि जाउँ अरू थप समाचार रिपोर्टहरूतिर के भेटिन्छ एकचोटि हेरिहालौँ। अझ एउटा दुइटाको छ जस्तो लाग्छ। खै त कहाँ गयो? हिमालय हाइड्रो पावर पछि अर्को एउटा हाइड्रो पावरको इमर्जिङ नेपालले लाभांश लिनको लागि सूचना प्रकाशन गरेको रहेछ। यो खबर पनि हामीले भनि नै हाल्यौँ। त्यसपछि जाउँ इङ्वा हाइड्रो पावर आइएचएलको चर्चा रहेछ। आइएचएलले पनि रिपोर्ट निकालेको रहेछ। इपिएस चाहिँ प्लसमा निकालेको छ योपालि 53 पैसा इपिएस निकालेको छ। अघिल्लो पटक 6 रुपियाँ 57 पैसा माइनसमा थियो, अहिले 53 पैसा प्लसमा छ भने यसको नेटवर्थ पर सेयर 95 रुपियाँ 37 पैसा। यो आइएचएलको चर्चा हो, यसको रिपोर्ट पनि आएको रहेछ भन्दै अब फेरि हामी जान्छौँ अरू थप रिपोर्टहरू हेरौँ। यसपछि रिपोर्ट हेर्नको लागि म सेयर संसारतिर लाग्छु। सेयर संसारमा रिपोर्टहरू थुप्रैको आएको छ। रिपोर्ट चाहिँ आजको रिपोर्ट हेऱ्यो भने गजब रिपोर्ट छ एनाउन्स। अब सुरुबाट हेरौँ, माबुलुङ इनर्जी क्लोजिङ भन्ने कुरा युनिलिभर नेपाल हेज पोस्टेड। ल युनिलिभरको रिपोर्ट आएको रहेछ। युनिलिभरको रिपोर्ट हेऱ्यो भने के भेटिन्छ भनेर भन्दाखेरि यसको रिपोर्टमा अर्निङ पर सेयर भनिएको छ। फोर्थ क्वार्टर रिपोर्टमा 81-82को 516 रुपियाँ, जुन एनुलाइज गर्दाखेरि 2131 रुपियाँ हुन्छ भनेको छ। 2123 रुपियाँ एनुलाइज भनेर एग्नेस्ट अफ 538 भनिएको छ। 2131, 2123को हाराहारी छ यसको एनुलाइज इपिएस। यो युनिलिभर नेपाल लिमिटेडको चर्चा हो। यसपछि हामी नेपाल एसबिआई ब्याङ्कको रिपोर्ट आएको रहेछ। एसबिआई ब्याङ्कको रिपोर्ट पनि हेरिहालौँ। एसबिआई ब्याङ्कको रिपोर्ट पर सेयर नेटवर्थ चाहिँ यसको इपिएस कहाँ छ? अर्निङ पर सेयर 16 रुपियाँ 54 पैसा इपिएस निकालेको रहेछ यो एसबिआई ब्याङ्कले भने 188 रुपियाँ 59 पैसा यसको नेटवर्थ छ। यसको डिपिएस कता छ म खोज्दैछु। 11 रुपियाँ 29 पैसा डिपिएस निकालेको रहेछ। ल, एसबिआई ब्याङ्कका लगानीकर्तालाई पनि बधाई छ। त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको मैले भर्खर पढेँ, नेपाल ब्याङ्क लिमिटेडले बडो राम्रो प्रगति गरेको छ भनेर साथीहरूले च्याटमा लेख्नु भएको छ। यता हेरिहाल्नु नेपाल ब्याङ्कको distributed profit, annualise distributed profit चाहिँ 3 रुपियाँ, ओहो के हो बाँड्न सक्दैन क्या? एनुलाइज डिस्ट्रिब्युटेड प्रफिट 3 रुपियाँ 6 पैसा माइनसमा पो रहेछ त, तर यसको इपिएस चाहिँ धेरै राम्रो छ। अर्निङ पर सेयर यसको चाहिँ मैले अघि हेरेको थिएँ, झन्डै 26 रुपियाँ 4 पैसा थियो, 25 रुपियाँ 68 पैसा यसको इपिएस छ भने नेटवर्थ यसको पर सेयर 259 रुपियाँ 81 पैसा जसको नेटवर्थ छ, तर डिपिएस चाहिँ माइनसमा रहेछ। ल, डिपिएस माइनस भएपछि त अब बाँकी कुरो मैले धेरै कुरो भन्न मिल्दैन, हेर्नुहोस् यहाँले बुझिहाल्नुहुन्छ, मभन्दा जान्ने हुनुहुन्छ। यो नेपाल ब्याङ्कको रिपोर्ट हो। डिपिएस 3 रुपियाँ हाराहारी माइनसमा रहेछ भने इपिएस झन्डै 25 चान्चुन 26 रुपियाँ निकालेको रहेछ। यो नेपाल ब्याङ्कको रिपोर्ट हो। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले पनि रिपोर्ट निकालेको रहेछ, यसको पनि हेरिहालौँ के छ, जसको अर्निङ पर सेयर 14 रुपियाँ 12 पैसा छ भने यसको नेटवर्थ चाहिँ नेटवर्थ पर एसेट्स भ्यालु 1646 छ भने नेटवर्थ कहाँ छ 151 रुपियाँ 42 पैसा यसको नेटवर्थ रहेछ भने डिस्ट्रिब्युटेड प्रफिट 13.9 छ। ल, झन्डै 13 रुपियाँ चान्चुन पैसा डिभिडेन्ड दिन सक्ने अवस्था बनेछ। हेरौँ यसको डिपिएसको हिसाबले भने अब एनपिएल त 4.24 भने चाहिँ दिन मिल्ने भयो। ल, यो पनि साइन रेसुङ्गाले पनि राम्रै प्रगति गर्यो, 12-13% डिभिडेन्ड दिने अवस्था रहेछ। अब यसपछि जाउँ विजय लघुवित्त। विजय लघुवित्तको पनि रिपोर्ट आएको रहेछ। विजय लघुवित्तका लगानीकर्तालाई कान ठडा गर्नुहोस् भने 12 रुपियाँ 99 पैसा, यसलाई 15%ले केही गरेन। वार्षिक आम्दानी प्रति सेयर वार्षिक आम्दानी यो रहेछ 12 रुपियाँ 99 पैसा भने नेटवर्थ 161 रुपियाँ छ। अब यसको एनुलाइज डिस्ट्रिब्युटेड प्रफिट चाहिँ 5 रुपियाँ 12 पैसा। ल, 4-5 रुपियाँ ठिक लाउने यो दसैँमा 5 रुपियाँभन्दा माथि दिने भएन, दियो भने पनि। अब यसपछि जाउँ स्वावलम्बन लघुवित्तको पनि रिपोर्ट आएको रहेछ। स्वावलम्बन लघुवित्तको रिपोर्ट हेऱ्यो भने हामीले प्रति सेयर आम्दानी 27 रुपियाँ 89 पैसा। ल, गजब रिपोर्ट आएछ। नेटवर्थ 227 रुपियाँ छ। अब यसको डिपिएस हेऱ्यौँ हामीले के छ भने भेटिन्छ भने म हेरिहाल्छु। 27 रुपियाँ 89 पैसा annualise earning per share, basic earning per share, खोइ त डिपिएस कहाँ लेखेको छ? डिपिएस चाहिँ 17 रुपियाँ 60 पैसा। ल, 15%ले यसलाई केही गरेन, 15%सम्म दिन सक्ने अवस्था बनौँ। यो चर्चा चाहिँ स्वावलम्बन लघुवित्तको चर्चा हो, मैले भर्खरै गरेको। यसपछि आइसिएफसी फाइनेन्सको पनि रिपोर्ट आएको रहेछ। आइसिएफसी फाइनेन्सको पनि रिपोर्ट हेरिहालौँ, जसको डिपिएस, आइसिएफसीको डिपिएसै 20 रुपियाँ। ल गजब, ल 20 रुपियाँ 28 पैसा डिपिएस निकालेछ आइसिएफसीले। ल बधाई छ आइसिएफसीका लगानीकर्तालाई। इपिएसै 29 रुपियाँ 15 पैसा, केही हुँदैछ। ल फाइनेन्स सेक्टरमा केही हुँदैछ, बधाई छ आइसिएफसीका लगानीकर्तालाई। यसको अब एनपिएल हेरिहालौँ। एनपिएल 1.83, ल एनपिएल त ड्रास्टिक घटाएछ। ल अघिल्लो पटक 6.6, 3.68 थियो, अहिले 1.83, एनपिएल राम्रो घटाएको रहेछ। ल बधाई छ आइसिएफसीका लगानीकर्तालाई, जसको डिपिएसै 20 रुपियाँ रहेछ। ल गजब है, एकदम राम्रो। ल आइसिएफसी बधाई छ आइसिएफसीका लागि। अब पोखरा फाइनेन्सतिर लागौँ। पोखरा फाइनेन्सको रिपोर्ट पनि आएको रहेछ, जसको 10 रुपियाँ 52 पैसा प्रतिशत आम्दानी छ। यसपछि नेटवर्थ हेऱ्यो भने 53 रुपियाँ, आमामा गयो। अब डिस्ट्रिब्युटेड प्रफिट चाहिँ 144.12% माइनसमा। राम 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 राम। ल पोखरा फाइनेन्स चाउ चाउ पनि भन्न भएन, अब बिस्कुट पनि अब पनि त्यो के हो कुकुरले खाने बिस्कुट भन्नु पर्ला ज। अब अर्निङ पर 10 रुपियाँ 52 पैसा त निकालो, तर एनुलाइज यसको डिपिएस हेऱ्यो भने 144.12% रहेछ, गयल भैँस खोलामा। ल पोखरा फाइनेन्स अब हालत यस्तो छ, हेर्नुहोस्। अब के गर्ने भएको कुरो भने हो, अब मैले थपेर केही भनेको छैन, गएर तपाईँले आफै हेर्न सक्नुहुन्छ। अब एनआरएनको पनि रिपोर्ट आएको छ, एनआरएनको रिपोर्ट हेरिहाल्नु, साथीले च्याटमा पनि लेख्नु भएको थियो। अब एनआरएनको रिपोर्टको इपिएस हेऱ्यो भने 52 रुपियाँ 23 पैसाले इपिएस निकाल्यो भने यसको नेटवर्थ 250 रुपियाँ 15 पैसा छ, जुन राम्रो हो। पी हेर्दाखेरि यसको जम्मा कति छ, मूल्य आम्दानी अनुपात 43.64 रहेछ। 52 रुपियाँ त निकाल्यो, अर्कोबाट के हुने थाहा छैन। 100% बोनस सेयर अनि राइट सेयर भनेर भन्ने चर्चा सुनिन्छ, बाँकी आफै हेर्नु होला। अब बाँकी त अब अरू के छ, अर्निङ पर सेयर 52 रुपियाँ 23 पैसा, अब यिनीहरूको डिपिएस भन्ने हुँदैन। ल एनआरएनको चर्चा पनि हामीले गऱ्यौँ। यसपछि हामी जान्छौँ अब अर्को सानिमा जिआइसी। सानिमा जिआइसीको पनि रिपोर्ट आएको रहेछ, सुन्दै हुनुहुन्छ भन्ने लागिरहेको छ। अब सानिमा जिआइसीको यसको हेऱ्यो भने 16 रुपियाँ 30 पैसा यसको इपिएस छ भने एसेट्स नेटवर्थ हेऱ्यो भने 152 रुपियाँ हाराहारी रहेछ। यसपछि यसको इपिएस 16 रुपियाँ 30 पैसा मैले अघि पनि भने।
अब डाइल्युटेड 16 रुपियाँ 30 पैसा, नेट प्रफिट हेऱ्यो भने ल ठिक छ, 16 रुपियाँ 30 पैसा इपिएस आयो, बाँकी अरू हिसाब किताब गरेर 10 रुपियाँ त देला, टिको लाउला 10 रुपियाँको नोट। अब एनएलजीको पनि रिपोर्ट आएको रहेछ आज, सबको रिपोर्ट आएको छ। के हुन्छ आज? आज बजार केही होला जस्तो छ हेर्दाखेरि, रिपोर्ट त लगभग सबैको राम्रो छ। एनएलजीको प्रतिशत आम्दानी 6 रुपियाँ 68 पैसा। ल जहाज आयो, म्युजिक बजाउँ है त। यो ठुलो बैङ्क घरमा थियो हिँडेर नि हैरान पारिसक्यो। 6 रुपियाँ 28 पैसा प्रतिशत आम्दानी यो एनएलजीको हो। अब दिन त कति देला, 4 रुपियाँ 5 रुपियाँ देला, कति देला, त्यहाँभन्दा धेरै दिने अवस्था छैन। हेर्नुहोस् 55ले बोकेर बसेको छ क्वान्टिटी टन। ल अब बाँकी कुरो धेरै मैले भनिनँ। नेटवर्क चाहिँ यसको 177 रुपियाँ। ल एनएलजीको चर्चा हो, 6 रुपियाँ पनि निकाल्छन् हो, दाल भात नखायो भने नि यस्तो चोरा खन्तीले। राष्ट्रिय वाणिज्य ब्याङ्कको मैले अघि पढेँ, नेपाल माइक्रो पनि पढेँ, श्वेतगङ्गाको पनि रिपोर्ट आएर छ। श्वेतगङ्गाको रिपोर्ट हेरिहाल्नु, भर्खर लकिङ खुलेको कम्पनी हो। के गरेछ, 36 पैसा माइनसमा रहेछ यसको इपिएस। नेटवर्क चाहिँ 71 रुपियाँ 88 पैसा। गएल भैँस अर्को खोलामा। अघिल्लोपल्ट 4 रुपियाँ 27 पैसा इपिएस थियो, अघिल्लो पटकको के हो, Audited corresponding year previous quarter भनेको अघिल्लो पटक त 10 रुपियाँ 43 पैसा माइनस रहेछ, अहिले माइनस घटाएछ भनेर चित्त बुझाउ हेर्नु, 36 पैसा माइनस। ल अरू के छ? ल यो पनि श्वेतगङ्गा पनि प्रगति त गरेको हो, तर त्यस्तो ड्रास्टिक चाहिँ होइन, माइनस चाहिँ घटाउन सफल भएछ। अब बुटोल पावर त अघि मैले पढिहालेँ, जहाँ 6 रुपियाँ इपिएस निकालेको छ, त्यत्रो मूल्य बढाएर हेर खन्तीहरूले आज के गर्ने हुन्। वरुण हाइड्रो पावर अर्को रिपोर्ट आउने कम्पनी हो, अस्ति सर्किट हानेका थिए झन्डै एक दिन चाहिँ, भोलिपल्ट फेरि उही पुनः मुसिका भव। 3 रुपियाँ 71 पैसा यसको प्रतिशत आम्दानी वरुणको। नेटवर्थ चाहिँ हेऱ्यो भने 115 रुपियाँ 74 पैसा छ, बाँकी अरू यस्तै छ। त्यसपछि लागौँ अब अर्को रिपोर्ट हेर्न। अर्को रिपोर्टमा न्यादी हाइड्रो पावरको पनि रिपोर्ट आएको रहेछ। न्यादी हाइड्रो पावरको रिपोर्ट हेऱ्यौँ भने हामीले यसको प्रतिशत आम्दानी 6 रुपियाँ 22 पैसा। ल हेर हालत माइनसमा। ल न्यादीको इपिएस माइनस रहेछ अघिल्लो पटक भन्दा, प्रिभियस क्वार्टर करेस्पोन्डिङ क्वार्टर 11 रुपियाँ 11 पैसा माइनस रहेछ, अहिले 6 रुपियाँ 22 पैसा। अब माइनस घटायो भनेर चित्त बुझाउने हो। नेटवर्थ पर सेयर हेऱ्यो भने अहिले चाहिँ 68 रुपियाँ 6 पैसा, अघिल्लो पटक 66 रुपियाँ 2 पैसा, अलिकति नेटवर्थ बढेछ। दिने त केही होइन, उही क्यापिटल गेनले जे गर गरो। ल अब जाउँ अर्को रिपोर्ट केही छ थप हेरौँ। आज धेरैका रिपोर्ट आएर छन्। नेक्स्ट जाउँ, न्यादी पछि के आएको छ? इङ्वा आइएचएल मैले पढिसकेँ, नेपाल हाइड्रोको मैले पढिसकेँ, हिमालयन एचएचएल मैले पढिसकेँ, रसुवागढी हाइड्रो कम्पनी, ल यसको रसुवागढीको पनि रिपोर्ट आएर छ। धेरै पटक स्टपलस हानेको कम्पनी हो, मैले यो हैरान पारेर। ल यता रिपोर्ट पनि त्यस्तै स्टपलस हान्ने खाले रहेछ। प्रतिशत आम्दानी 7 रुपियाँ 12 पैसा माइनसमा, अघिल्लो पटक 53 पैसा माइनस थियो, माइनस पनि बोकेर लिएर गएछ। अस्ति बाढीले पनि यसलाई चिरिपो पारो। 7 रुपियाँ 12 पैसा यसको माइनसमा छ। नेटो हेऱ्यो भने 87 रुपियाँ 30 पैसा। ऐया ऐया ऐया, कतापट्टि ऐया हो थाहा छैन, तर ऐया चाहिँ ढाडै भाँचिने गरेर हानेछ। अब मोलुङ हाइड्रो पावर, अब यो पनि आयो, यो हिजो आएको रिपोर्ट जस्तो लाग्छ, त्यही पनि अन्तिम यसलाई हेरौँ। मोलुङ हाइड्रो पावरको रिपोर्ट 3 रुपियाँ 40 पैसा इपिएस, नेटवर्थ हेऱ्यो भने 80 रुपियाँ 7 पैसा। अघिल्लो पटकभन्दा त लगभग प्रगति नै छ यसको। 1 रुपियाँ 62 पैसा रहेछ अघिल्लो पटक, अहिले 3 रुपियाँ 40 पैसा इपिएस बढाएको छ मोलुङ हाइड्रोले। ल यिनै रिपोर्टका लगानीकर्ता जे जेका थिए, अब मलाई गाली गर्नु नभन्नु, मैले देखाएको कुरो भने अब बाँकी कुरो यस्तै छ। लागौँ कान्तिपुर दैनिकतिर। अब 2600 डाक्टर नेपालले उत्पादन गर्दा 2300 जना भने विदेश पलायन भएका छन्। स्वास्थ्य संस्थामा दलहरू अझै भागबण्डामा मस्त छन् भनेर कान्तिपुर दैनिकको पहिलो पृष्ठको समाचार हो। डाक्टरको पलायन वर्षेनी बढ्दो छ। 2020मा 2131 जना चिकित्सक दर्ता भएका थिए, 760 जना झन्डै 59 जना चिकित्सक विदेश जाने प्रमाणपत्र लिए। 2021मा 1716 जना डाक्टर पास आउट गए, जसमा 1327 जना कुलेलाम ठोके। सन् 2022मा 2085 जना डाक्टर निस्किँदाखेरि 1954 जना विदेश भागे। सन् 2023मा 2692 जना डाक्टर पास आउट हुँदाखेरि जम्मा 2318 जना डाक्टर गए कुलेलाम। 81 सिप देश पेसा छाड्दा मन अमिलो त भो, तर फरक कलेवरमा फर्किने सोच पनि छँदै जिउँदैछ र म सो बेला सायद सर्जन नहोला, डाक्टर रामेश कोइराला वरिष्ठ मुटु रोग विशेषज्ञ भनेर उहाँको भनाइराखिएको छ भने डाक्टर जगदीश प्रसाद अग्रवाल चिकित्सा शिक्षा विज्ञको पनि यसमा थप चर्चा छ। अब पार्टीले भागबन्डा गरेर खाएपछि डाक्टर जति कुलेलाम ठोके भिसा हानेर। अब बैठक छोडेर कहाँ जान्छन् सांसद? अहिले पछिल्लो पटक संसद बैठकमा मान्छे नभएर त्यो निर्णयार्थ प्रस्तुत गर्दाखेरि यो गणपूरक सङ्ख्या नै नपुग्ने, हिजो पनि त्यही रमित भएको थियो, 69 जना पनि नपुग्ने, यस्तो छ अहिले संसद बैठक। हाँडी गर्ने टाप हाटा। यदि यहाँलाई 50 लाखको गाडी किन्न चाहनुहुन्छ भने विज्ञापन आएको छ लिप मोटरको तर्फबाट बिटेन गाडी, यो चाहिँ 70 लाखको गाडी हामी 50 लाख दिएका छौँ भनेर भनेका छन्। किन थापथलो फर्किन चाहँदैन हायु परिवार भने यो अस्ति बेपत्ता भएको हायु परिवार किन आफ्नो गाउँ ठाउँ जान खोज्दैनन् भन्ने चर्चा पनि कान्तिपुर दैनिकले गरेको छ। गाडीकै विज्ञापन थुप्रै आएर छन् आज कान्तिपुरमा। विद्यमान निर्माणमा विधायन निर्माणमा स्वार्थ समूह हाबी छ भनेर पछिल्लो पटक भएको कुलिङ पिरियड सम्बन्धी विवाद पछिको चर्चा लेख छ। यो काशीराज दाहालले लेख्नुभएको हो। गुप्तचर विभागलाई तजबिजी भर्ती केन्द्र बनाउने प्रयास गरिएको छ भनेर कान्तिपुरले सम्पादकीय लेखेको छ। जाउँ राष्ट्र ब्याङ्कका डाटाहरूतिर। अब जाउँ 10 तारिक, हिजो हामीले 6 तारिकसम्मको डाटा पढेका थियौँ। 10 तारिकको डाटा आइपुगेको छ। 7,239 डिपोजिट अलिकति घटेको रहेछ। 9 तारिकमा 48सम्म पुगेको डिपोजिट। यसपछि 6,485 छ, 92सम्म पुगेको कमर्सियल ब्याङ्कको टोटल डिपोजिट घटेर 85सम्म आएछ, 7 बिलियनले घटेछ अघिल्लो दिनभन्दा। अदर व्यापारी टोटल डिपोजिट 754 छ, 2 बिलियनले घटेको देखियो अघिल्लो दिनभन्दा। टोटल ल्यान्डिङ 5,578 छ, यता पनि 3 बिलियनले घटेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,957 छ, झन्डै 3 बिलियनले कमर्सियल ब्याङ्कको ल्यान्डिङ घटेको देखियो। के हो, चोरा खन्तीले लोन सेटल गरे क्या हो? अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 621 बराबरै छ। सिडी रेसियो 76.07 छ, अघिल्लो पटकभन्दा सिडी रेसियो बढेको छ। अन्तर्ब्याङ्क ब्याजदर 2.68, अब त्यो मिनिमम करिडोरभन्दा पनि तल पुग्यो। अन्तर्ब्याङ्क ब्याजदरको हालत यस्तो छ, पैसै पैसा छ, कहाँ गएर क्यार्ने होला भनेर टाउको उठाउनु परेको छ ब्याङ्करलाई। अब प्रेरक प्रसङ्गतिर लागौँ। बुद्ध र लुटेरा भन्ने शीर्षकमा रहेछ। एकपटक महात्मा बुद्ध एउटा गाउँबाट अर्को गाउँ जाने क्रममा एउटा घना जङ्गल पार गर्दै थिए। संयोगवश सो दिन उनी एक्लै थिए। उनका शिष्य काम विशेषले गाउँमै रोकिएका थिए। उनले सोही दिन अर्को गाउँ पुगेर त्यहाँका आफ्ना भक्तजनहरूलाई प्रवचन दिनु थियो। त्यसैले उनी अलि हतार हतारमा हिँडिरहेका थिए। त्यत्तिकैमा एउटा लुटेरा कतैबाट प्रकट भएर उसले महात्मा बुद्धलाई रोकेर आदेश दियो। उसले भन्यो, तिमी जहाँ छौ त्यहीँ बस, अन्यथा म तिम्रो ज्यान लिनेछु। उसको धम्की सुनेपछि महात्मा बुद्ध त्यहीँ रोकिए। उनले मुहारमा मद्द मुस्कान लगाएर भने, ठिक छ बालक, अहिले म तिमीले भने बमोजिम रोकिएको छु। मबाट कुनै गल्ती भयो भने तिमी मेरो ज्यान लिन पनि सक्छौ, तर के तिमी मलाई एउटा सानो सहयोग गर्न सक्छौ? बुद्धको कुरा सुनिसकेपछि सो लुटेराले भन्यो, यस्तो के काम हो, छिटो भनिहाल, मसित कुनै फाल्तु समय छैन। लुटेराको कुरा सुनेपछि बुद्धले मन्द मुस्कानको साथ भने, बालक, के तिमी मलाई ऊ त्यो रुखबाट चारवटा पात टिपेर ल्याइदिन सक्छौ? सो लुटेराले बुद्धको भनाइ अनुसारकै रुखबाट चारवटा पात टिपेर ल्याइदियो। उसले पात टिपेर ल्याइसकेपछि बुद्धले भने, भइगयो बालक, तिमी यी पात जहाँबाट ल्याएको हो त्यहीँ लगेर जोडिदेऊ, मलाई अहिले यसको आवश्यकता परेन। बुद्धका कुरा सुनेर झनक्क रिसाएर गर्जिँदै लुटेराले भन्यो, मगज खुस्क्यो कि क्या हो? रुखबाट पात टिपेर पात फेरि त्यहाँ कसरी जोडेर राख्न सकिन्छ? यस्ता हावादारी कुरा गरेर मलाई अल्मल्याउन खोज्ने? मलाई अल्मल्याउन नखोज। उसका कुरा सुनिसकेपछि मन्द मुस्कानका साथ बुद्धले भने, रुखबाट टिपेको यो पात जोड्न नसके जस्तै मान्छेको जीवन पनि लिइसकेपछि जोड्न या बिताउन सकिन्न, अनि आफूले गर्न नसक्ने र लिइसकेपछि पनि फिर्ता दिन नसक्ने ज्यान तिमी किन लिन खोज्दैछौ? तिमीले यस्तो अधिकार कसरी पायौ? बुद्धको यस्तो भनाइ सुनेपछि लुटेराका आँखा खुले। ऊ तत्कालै बुद्धको शरणमा पर्यो र लुटपाट हिंसा त्यागेर बुद्धसितै हिँड्न थाल्यो भनेर बुद्ध लुटेरा भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो, नयाँ पत्रिका दैनिकमा भएको। अब यसपछि म कविवरको कवितातिर लाग्छु। कार्यक्रम सकिने बेला भइसकेको छ, अब धेरै पनि छैन आजको लागि। अरूले हेर्दा सहरमा देखिएको मात्रै हुँ, म गाउँमै छु। अरूले हेर्दा सहरमा देखिएको मात्रै हुँ, म गाउँमै छु। मैले बालेको मटितेलको टुकी गाउँमै छ, मुटुभित्र छ या भित्रै छ, मुटु मात्रै छ मसँग सहरमा, ढुकढुकी गाउँमै छ। पाँच भाइले बाँडेर लिनु भन्दै दसैँमा मामाले दक्षिणा दिनुभएको त्यो सुकी गाउँमै छ। चिप्लेटी खेलेको चौर गाउँमै छ, चिप्लेटी खेलेको चौर गाउँमै छ। डन्डीबियो खेलेको बारीको पाटो गाउँमै छ। गाडी बियो गाडिएर बनेको खत मात्रै मेरो आँखी भौमै छ यहाँ, आँखी भौमै भौबाट बगेको त्यो तातो रगतको टाटो गाउँमै छ। अर्काले पैसा तिरेर भर्ना गरिदिएको स्कुल गाउँमै छ। सेकेन्ड ह्यान्ड बुक गाउँमै छ। साथीहरूले खाएको आइसक्रिम लुकी लुकी हेरेर मैले घुटु घुटु निलेको थुक गाउँमै छ। किन्न बाँकी पाइन्ट गाउँमै छ। फाटेको कट्टुको प्वाल हातले छोप्दै हिँडेको बाटो पनि गाउँमै छ। स्कुल जान नाङ्गै खुट्टा दुगुर्दा ठेस लागेर झरेका नङहरू गाउँमै छन्। म जन्मिँदा मेरी आमाको रगतले भिजेको माटो गाउँमै छ भनेर आफ्नो गाउँलाई सम्झेको यो कविता थियो। हिजो पञ्चायतले आफूलाई थुनेर दुःख दिएको बदला आज यिनीहरू रवि लामिछानेसँग।